एनआईसी एसिया क्यापिटल लिमिटेडले आठौं वार्षिक साधारण सभा भदौ 11 गते गर्ने भएको छ। सभा एनआईसी एसिया क्यापिटलको रजिस्टर्ड कार्यालय थापाथली काठमाडौँमा कम्पनीले जनाएको हो। सभाले आर्थिक वर्ष 2080 अनि 2081 को वार्षिक प्रतिवेदन छलफल गरी पारित गर्नुका साथै चालु आबको लागि लेखापरीक्षकको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने प्रस्ताव पनि पारित गर्नेछ। त्यस्तै सभाले गत आर्थिक वर्षको मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 52.53% नगद लाभांश कर सहित वितरण गर्ने प्रस्ताव पनि पारित गर्नेछ। त्यस्तै कम्पनीको प्रबन्धपत्र तथा नियमावलीमा संशोधन स्वीकृतिको क्रममा सम्बन्धित नियमनकारी निकायबाट कुनै फेरबदल थपघट गर्न निर्देशन वा सुझाव भएमा सोही बमोजिम गर्न सञ्चालक समितिलाई वा सञ्चालक समितिले तोकेको पदाधिकारीलाई अख्तियारी प्रत्यायोजन गर्ने प्रस्ताव पनि साधारण सभाले पारित गर्नेछ। सम्पूर्ण समाचार पढ्नको लागि घरजग्गाnews.com मा लगइन गर्नुहोस्।